भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ। व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हो? आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। मान्छेको एउटा चाहिँ एकदमै अचम्मको नेचर छ, तपाईँले याद गर्नुभएको छ कि छैन होइन? हामी मान्छे हौँ अनि हाम्रो एउटा अचम्मको कुरा छ, हामीलाई चाहिँ अर्काको कुरा गर्न मन लाग्छ होइन, अर्काको कुरा गर्न मन लाग्छ। हाम्रो प्रायः जसो कुराहरू चाहिँ कुरा गरौँ भन्यो भने हामी यो मान्छे यसो छ, यो मान्छेको कुरा थाहा छ भनेर हामी गसिपिङ भनेर भन्छौँ होइन। हामी गसिप गरिरहेका हुन्छौँ। अब सधैँ नराम्रो पनि नहोला, सधैँ नराम्रो कुरा पनि गर्दैनौँ होइन, राम्रै कुरा गर्छौँ। अनि अर्काको कुरा मात्र होइन, मैले आज यस विषयमा विचार गर्दा गर्दै एउटा मान्छेको चाहिँ अचम्मको अर्काको कुरा मात्र होइन, अर्कोले खाएको हेर्न मन लाग्ने पनि रहेछ कि मान्छेलाई चाहिँ। म छक्क परेँ आज। हुन त मलाई फेसबुकमा आइरहेको थियो सधैँ त्यो अर्कोले खाएको कोचुम कोचुम गरेर त्यो खाइरहेको होइन, त्यो चाइनिजहरूले खाएको कसले खाएको एकदम मैले हेरिराखेको। तर आज चाहिँ मैले एउटा युट्युबमा हेरेँ, एकजना मान्छे चाहिँ मऱ्यो अरे कि खाँदा खाँदा। के भयो अरे भनेदेखि उसले चाहिँ त्यो युट्युब सो उसले 6, 7, 8 वर्ष उसले सुरु गरेको रहेछ होइन। अनि उसको काम चाहिँ कहाँ कहाँ जङ्क फुडहरू खाने, जङ्क फुड ल्याएर खायो, अनि उसको भ्यूहरू मिलियन्स रे। ल म त गेम खेल्ने मान्छेहरूको मात्रै मिलियन्स मिलियन्स भ्यूहरू हुन्छ भने त खाने मात्रै के, उनीहरू चाहिँ त्यो क्यामेरा गरे कोचो कोचो गरेर खाने होइन। अनि मान्छे हेरेको हेरे उनीहरूको फ्यानहरू हुने, ल घिचुवाहरूको फ्यान। अनि म छक्क लागेँ किन मान्छेलाई चाहिँ अर्काको यो चासो होइन, अर्काले खाएको समय त्यसरी चाहिँ हेर्न सक्ने। हामीलाई चाहिँ खालि अर्काको अब हाम्रो नेचरमै त्यो भएकोले गर्दाखेरि होला परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेदेखि अब तिम्रो ठिक छ, अर्काको तिमीहरूलाई वास्ता छ होइन, तर एउटा दुईवटा कुरा तिमीहरूले थाहा पाउनुपर्छ। तिमीहरूले चाहिँ यस्तो आफ्नो जीवन जिउँदै गर्दा पापहरू गरिराखेको हुन्छ, जीवन जिउँदै गर्दा पापहरू गरिराखेको हुन्छ। अनि हामी प्राय नेपाल भुटानबाट आएको मान्छेहरू छौँ होइन। पहिला पहिला सुरु सुरुमा नेपालमा जब डक्टरहरू जान्थ्यो नि, उनी छक्क पर्थ्यो नेपालीहरूको होइन। अब हाइजिन देखेर चाहिँ यिनीहरू त सब रोग लाएर मर्नुपर्ने जस्तो लाग्थ्यो अरे कि उनीहरूलाई चाहिँ। हात धोएर पनि खाँदैन थियो होइन। रेडियोमा विज्ञापन आउँथ्यो, हात धोएर खाने बानी बसालौँ भन्ने विज्ञापन छ। घाउ लाग्यो भनेदेखि त्यो केही पनि त्यो ऊ नगर्ने, यति साह्रो हेलचक्राइ गर्ने, झाडा पखाला लागेर पनि मान्छे मरेको छ, सानो एउटा घाउ भएर पनि मान्छे मरेको छ होइन। कति सानो सानो रोगबाट हाम्रो मान्छेहरू चाहिँ मरिरहेछ कि, कति धेरै झाडा पखाला हुन्छ, कति धेरै पेट दुख्नेहरू हुन्छ होइन। अमेरिकातिर चाहिँ मान्छे ठुल्ठुलो रोग लागेर मर्छ, हाम्रो देशतिर चाहिँ मान्छे ठुल्ठुलो रोगै लाग्दैन हाम्रो मान्छेलाई, तर के छ सानो सानो झाडा पखालाले नै प्रायःको बच्चाहरूको गइरहेको हुन्छ। त्यो चाहिँ किन भनेर भन्दाखेरि साधारण हाइजिन नजानेर रहेछ कि हात धुनु कति महत्त्वपूर्ण छ होइन। अनि मैले त्यो के भन्छ कति मैले चाहिँ प्रायः नेपालदेखि नै चम्चाले खान्थेँ होइन, पहिला लामो समयदेखि नै। किन भनेदेखि खानपानीको मान्छेहरूको चाहिँ हुन त अब हात धुनुहुन्छ होला होइन, तर जतिसुकै धुनुहोस् तपाईँले याद गर्नुहोस् त्यहाँभित्रको जान्छ कि। अब पहिले चम्चाले खानुहोस् भन्नु खोजेको त होइन, तर भन्नु खोजेको कुरा चाहिँ यो हाइजिनिक कुरा गरे हो। यो चाहिँ कमन सेन्स हो, सबैलाई थाहा छ। त्यो भनेको चाहिँ आत्मिक कुरा पनि त्यस्तो रहेछ कि आत्मिक कुरा पनि तपाईँले आत्मिक कुरा गर्दाखेरि ए मेरो त नर्मल हो, बानी हो भन्छ, तर तपाईँले आत्मिक रूपले पाप गरिराख्नु भएको हुन्छ होइन। हामी साधारण जीवन जिरहेका हुन्छौँ, तर हामी साधारण जीवन ल ठिकै छ।
भइरहेछ हजुर।
भन्नु खोजेको मतलब चाहिँ एउटा एकदमै के जसरी एउटा हात धुने भनेको कुरा चाहिँ एकदम सिम्पल कुरा हो नि त होइन। अलिकति सफा गर्ने, घाउ लाग्यो भनेदेखि किन मान्छेको घाउ पाक्छ भनेदेखि वास्तवमा त्यो घाउ पाक्नुको कारण त जर्म्सहरूले गर्दा रहेछ नि त, त्यत्तिकै त्यो गर्मी भएर त होइन रहेछ होइन। तर कीटाणुहरूले चाहिँ जब खाइदिन्छ नि तब हाम्रो घाउ पाक्ने रहेछ क्या खासमा चाहिँ होइन। अनि एन्टिसेप्टिक दिन्छ, छुरा काट्दाखेरि आगो त्यो अल्कोहल राख्नुपर्ने, आगो बाल्नुपर्ने कारण चाहिँ किन भनेदेखि त्यो जर्म्सहरू चाहिँ मरोस्, किरा त्यो सानो सानो किराहरू, यो भाइरसहरू, ब्याक्टेरियाहरू चाहिँ मरोस् र त्यो भएन भनेदेखि तपाईँ स्वस्थ हुने हो कि खासमा चाहिँ।
अनि त्यो भनेको जस्तै हाम्रो आत्मिक जीवनमा चाहिँ प्रभुले यो याकूबको पत्रमा तपाईँले हेर्नुभयो भनेदेखि एकदम हाम्रो दिनका दिन गर्ने कुराहरू होइन, तिमीहरूले यहाँ हेर्दै आयो भने निष्पक्षको व्यवहार गर होइन, एकदम जे विश्वास त्यो कुरा गर, जिब्रोलाई सम्हाल भनेको जस्तै अहिले चाहिँ के भनेको छ भनेदेखि भाइ हो एउटाले अर्काको विरुद्धमा चाहिँ खराब कुरा नगर भन्ने चाहिँ भनिरहेको छ। थाहा पाउँदैन त गरेर के भयो त भन्ने जस्तो मनमा आइराख्यो होला होइन। अनि खराब कुरा गर्नु राम्रो त होइन, तर अब यसले के नोक्सान पुग्छ त भन्ने जस्तो लाग्ला। तर यहाँ आज चाहिँ के छ, हामीले अर्काको खराब कुरा गर्ने बानी बसालेका छौँ भने यसको चाहिँ ड्यामेज हामीलाई हुन्छ अरे। It has a consequences. यसको चाहिँ के छ, कन्सिक्वेन्सेस छ भन्ने कुराहरू चाहिँ भनेको छ। अनि तपाईँलाई याद छ कि छैन, हामी सजिलैसँग होइन एकजनाले अर्काको विरुद्धमा खराब कुरा गर्छौँ, यति धेरै कुरा गर्छौँ कि हामीले नराम्रो जस्तो लाग्दैन खासमा भन्ने। तपाईँले नराम्रो जस्तो लागेको थियो र अर्काको कुरा गर्दा यो त भइहाल्छ, यो नर्मल हो होइन, उसले सुन्ने गरेर पो भन्नु हुँदैन त। एक दुईजना त हामी उसले सुन्ने गरेर पनि भनिदिन्छौँ, यति साह्रो हुन्छ होइन। अनि यहाँ के भन्छ, जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ। कहाँबाट यो व्यवस्था आयो फेरि? व्यवस्थाको विरुद्धमा कसरी बोल्ने भयो? भाइको विरुद्धमा बोलेर भाइलाई दोष लगाएर त्यो चाहिँ के छ, व्यवस्थाको विरुद्धमा चाहिँ बोल्छ भनेर चाहिँ भनिराखेको छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि यो संसारमा तपाईँले हेर्नुभयो भनेदेखि कस्तो छ भनेदेखि अलिकति मान्छे राम्रो नराम्रो, धनी गरिब होइन, अलिकति ट्यालेन्टेड कम ट्यालेन्टेड, अनि अलिकति आत्मिक कम आत्मिक छ के मान्छेहरू चाहिँ। कोही पनि मान्छे बराबर छैन, अलिकति राम्रो नराम्रो, अलिकति मोटो अलिकति दुब्लो, अलिकति अग्लो अलिकति होचो, अलिकति धनी अलिकति गरिब, अलिकति जान्ने अलिकति नजान्ने, हामी यस्तै छौँ कि कोही पनि बराबर छैन। न हाइटमा बराबर छ, न हाम्रो मोटाइमा तौलमा बराबर छ, न हाम्रो ज्ञानमा बराबर छ, न हाम्रो अनुभवमा बराबर छ, केमा पनि हामी बराबर छैनौँ होइन। अब हाइटमा गर्ने हो भनेदेखि हाम्रो को छ, अर्को नै होला होइन। भनेको मतलब चाहिँ तर हामी के गर्छौँ भनेदेखि तपाईँले याद गर्नुभएको छ, अलिकति धनी मान्छेले गरिबहरूलाई गरिबहरू त्यस्तै हो भन्ने कुरा हाम्रो आइरहेको हुन्छ। धनीहरूले अलिकति गरिबहरूलाई हेपिरहेको हुन्छ कि उनीहरूको विरुद्धमा कुरा गरिरहेको हुन्छ। अलिकति शिक्षितहरूले अलिकति अशिक्षितहरूको कुरा गरिरहेको हुन्छ, ए यो नपढेको मान्छेहरू कामै छैन भन्ने जस्तो गरेर होइन। अलिकति इनर्जेटिक पर्सन, ए यताउता सबै गर्न सक्नेले सबैलाई अल्छी मात्रै देख्छ उनीहरूले चाहिँ, ए यो अल्छीहरूको कामै छैन भनेर चाहिँ बसिरहेको हुन्छ। अनि कतिपटक हामी अलिक धेरै प्रार्थना गर्ने, कम प्रार्थना गर्नेहरूले यति हेर्छौँ हामी, प्रार्थना गर्नुपर्छ भनेर होइन। बाइबल पढ्नेहरू भयो भने बाइबल नपढ्ने यति हेर्छ, खै बाइबल पढेको। हामी चाहिँ के छ, त्यो चाहिँ हाम्रो नेचर। अनि बाइबलले चाहिँ के भनेको छ भने तपाईँ जति राम्रो भयो एकदम ठिक हो, तपाईँ जति पढ्नुभयो ठिक हो, जति धनी भयो त्यो पनि ठिक हो, जति प्रार्थना गर्नुभयो त्यो पनि ठिक हो, जति बाइबल पढ्नुभयो त्यो पनि ठिक हो। तर कन्डिसन चाहिँ के छ, अरूलाई न्याय नगरिकन गर्नुहोस्। जो मान्छे तपाईँ जस्तो छैन नि उनीहरूलाई नहेपिकन गर्नुहोस्। जो हामी स्वस्थ छौँ कहिले बिरामीले ए बिरामी लुते मान्छे भनेर पनि भन्छ हामी होइन। तपाईँसँग जे स्ट्रेन्थ छ नि त्यो स्ट्रेन्थ चाहिँ तपाईँको विकनेस हुन्छ जब तपाईँ त्यो स्ट्रेन्थ नभएको मान्छेलाई चाहिँ न्याय गर्नुहुन्छ। तपाईँको बल चाहिँ के हुन्छ, तपाईँको कमजोरीमा परिणत हुने चाहिँ एकदम सम्भावना छ। तपाईँ जे कुरामा बलियो हुनुहुन्छ नि त्यो कुरा तपाईँको कमजोरी हुन्छ खासमा भने। कोही मान्छे एकदमै राम्रो हुन्छ, राम्रै हुन्छ होइन, राम्री हुन्छ भनौँ न, एकदमै के भन्छ त्यसलाई, त्यो मोडलहरू होइन, मोडल मोडली कि दिदी बहिनी मोडललाई के भन्छ, मोडल नै मोडल जस्तो हुन्छ, अलिकति नराम्रो मान्छे ए भएन यस्तो त भएन भनेर भनिरहेको हुन्छ होइन। होइन तपाईँ राम्रो हुनुहोस्, तर बाइबलले भनेको कुरा चाहिँ के छ भनेदेखि अरूलाई न्याय नगर्नुहोस्, अरूको बारेमा तपाईँ जस्तो नभएको मान्छेले नहेप्नुहोस् भने बाइबलले चाहिँ। तर तपाईँले हेप्नुभयो भने चाहिँ त्यो मान्छेलाई हेप्नु भएन, तपाईँले के गर्नुभयो, व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँ जानुभयो। यो अलिकति कुरा नमिले जस्तो लाग्यो कि कसरी व्यवस्थाको विरुद्धमा जान्छ त, ठिकै कुरा गरेको भन्ने जस्तो लाग्छ नि त। अब के भने पढ्न जाने छैन त पढ्न नजाने पढ्न नजाने भन्न मिलेन होइन, पैसा छैन गरिब भन्न मिलेन, अलिकति ट्यालेन्ट छैन यो केही नजाने भन्न मिल्दैन होइन, प्रार्थना गर्दैन यो एकदम संसारी भन्न मिल्दैन भन्ने जस्तो हाम्रो मनमा आउँछ नि त होइन। अरूलाई हेर्नु कस्तो रमाइलो हुन्छ, आफू एकदमै माथि गएको जस्तो हुन्छ, आफू कस्तो धर्मी जस्तो देखिन्छ कस्तो आत्मिक जस्तो देखिन्छ, गुड म्यान जस्तो देखिन्छ, असल मान्छे जस्तो देखिन्छ। जब हामीले अरूलाई सानो देखाउन खोज् सक्छौँ नि, अरूलाई सानो देखाउने, अरूलाई नराम्रो देखायो भने चाहिँ किन मान्छेले त्यसो गर्छ भन्दाखेरि यो खास कारण चाहिँ के रहेछ भनेदेखि वास्तवमा मान्छेको घमण्ड चाहिँ कहाँबाट आउने भन्थ्यो, अरूलाई सानो देखाएर। के तपाईँ कसरी ठुलो हुने, म कसरी चाहिँ अलिकति राम्रो देखिने भन्दाखेरि हामीले आफूले आफूलाई राम्रो देखाउन सकेन भने अरूले नराम्रो देखाएर हो अरे के खास चाहिँ। यो मान्छे खराब छ भनेको इन्डाइरेक्टली के भनेको, म राम्रो छु भनेको। यो पोलिटिक्समा हेर्नुहोस् अहिले होइन, यो डेमोक्रेटिक पार्टीहरूले रिपब्लिकनहरूले यस्तो खालि उनीहरूको कुरा आफू के राम्रो भन्दैन, यो मान्छे खतम छ भन्छ। अनि रिपब्लिकनहरूले पनि डेमोक्रेटले के भन्छ त्यस्तै, काङ्ग्रेसले अहिले कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्ट मिलाएको छ नेपालमा होइन, एमाले होइन के माओवादी चाहिँ अहिले प्रतिपक्षमा गएको छ, स्वतन्त्रहरू प्रति ए यो भनेर चाहिँ भन्न सक्छ। त्यो हाम्रो नेचर हो अनि संसारको नेचर हो त्यो चाहिँ। अनि त्यो संसारको नेचर त्यो हुँदाखेरि हामीलाई नर्मल लाग्ला, यो त दैनिक जसो लाग्ला, तर तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई चिनेको छ भनेदेखि चाहिँ त्यो चाहिँ नर्मल लाग्नु भएन। एक दिन तपाईँले हात नधोइकन खानुहुन्थ्यो होला, तर जब तपाईँले जान्नुहुन्छ हात सफा गर्ने रुल, घाउ लाग्दाखेरि कसरी ट्रिट गर्ने रुल तपाईँले जान्नुहुन्छ, तर you never go back के कहिले कहिले पनि तपाईँ पुरानो बाटोमा फर्केर जान्नुहुन्न। कहिले यहाँ थोरै मान्छेलाई मात्रै झाडुपखाला लाग्छ भने त यहाँ पनि लाग्छ, त्यस्तो हामी नेपालीहरूलाई त के कम होइन, तर कम लाग्छ। यहाँ तपाईँले याद गर्नुभएको छ, यहाँ अलिक कम लाग्छ, यहाँ अलिक कम टाउको दुख्छ होइन। अब हावापानीले गर्दाखेरि हो नि त होइन, त्यो फोहोर पानीले गर्दाखेरि हो कि नेपालमा धेरै चाहिँ पानी एउटा सफा गरेर खानुभन्दा हामी भक्तपुरमा हुँदाखेरि सानो हुँदाखेरि त्यो कपडा हुन्छ नि, कपडा, त्यो कपडाले फिल्टर गरेर हाम्रो चाहिँ कपडाको फिल्टर हुन्थ्यो, धारा आउँथ्यो, कपडा पहेँलो हुन्थ्यो होइन, त्यस्तो फोहोर पानी खाइरहेको छ मान्छे। अनि त्यहाँबाट चाहिँ के हुन्छ, सबै रोग लागिरहेको हुन्छ। त्यो भनेको अनि त्यो नर्मलाइज हुन्छ कि, तर नर्मल भए पनि खास नर्मल हुँदैन होइन। अब हामी टोलरेट गर्न सक्ने हुन्छ, भाइरस ब्याक्टेरियासँग झगडा गर्दा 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 हामीलाई बलियो जस्तो लागेको, तर हामी रोगी नै भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब ठिकै छ, शरीरको रोग खास त्यति समस्या छैन। कोही मान्छे जवानी अवस्थामा बित्ला, त्यो पनि त्यति ठुलो होइन। हामी 100 वर्षमै बिते पनि जवान नै हो, त्यो एकदम छोटो। हामी सबै छोटो समय मात्र बाँच्छौँ यो संसारमा। हामी सबै बराबर नै हौँ कि 5-10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष फरक हो, अलिकति धनी अलिकति गरिब, सब गरिब हो परमेश्वरको स्ट्यान्डर्डमा। अब परमेश्वरको स्ट्यान्डर्डको कुरा गरौँ होइन, अब हामी त कोही धनी कोही गरिब कोही मोटो कोही दुब्लो कोही राम्रो नराम्रो भन्ने, तर परमेश्वरको दृष्टिमा सबै मान्छे पाप। तपाईँलाई थाहा छ कि छैन, परमेश्वरको नजरमा आत्मिक भन्ने मान्छे एकजना पनि छैन। तपाईँ पनि पापी हो, म पनि पापी हो। अल have scene, सबैले पाप गरेको छन् र परमेश्वरको महिमा रहित भएको छ भनेर बाइबलले चाहिँ भनेको छ। सबैले पाप गरेको छ, हामी सबै नै बराबरको पापी हौँ। कोही पनि परमेश्वरको राज्यमा जान नसक्ने अवस्थामा छौँ। तपाईँ र मैले कसैलाई दोष दिनु भनेको चाहिँ तपाईँले आफूलाई दोष दिने हो। खासमा चाहिँ बाइबलमा एउटा अचम्मको रहस्य के छ भनेदेखि प्रभुले भन्छ म तिमीलाई क्षमा गरिदिन्छु भनेर भन्नुहुन्छ होइन। क्षमा पनि हामी पाउँछौँ, तर एउटा कन्डिसन छ, तिमीहरूले अर्कालाई दोष दियो भने जुनमा तिमीले अरूलाई दोष दिन्छौ नि त्यसमा चाहिँ तिमीले उसलाई मात्र नराम्रो भन्दैनौ, त्यो कुरामा तिमी पनि नराम्रो हुन्छौ, तिम्रो पनि न्याय हुन्छ भनेर चाहिँ बाइबलले लेखेको छ। यहाँ चाहिँ हामीले हेरौँ त 11-12 पदमा लेखेको छ होइन, जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लगाउँछ त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। अब व्यवस्थाको दोष देखायो, तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ। अब देखाउनु चाहिँ अरूलाई देखाएको, पछि आफूको व्यवस्था नचल्ने भइरहेको हुन्छ। हामी अरूलाई नराम्रो भनेको आफू नराम्रो भइरहेको हुन्छ, अरूलाई चाहिँ कमजोर भनेको आफू कमजोरमा गइराखेको हुन्छ। त्यो एउटा चाहिँ के छ, परमेश्वरले भन्नुभएको कुरा चाहिँ त्यहाँनिर छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले अरूलाई दोष दिनु भनेको चाहिँ वास्तवमा परमेश्वरको सामुन्ने चाहिँ हामी झन् दोषी ठहरिनु हो क्या। खासमा चाहिँ परमेश्वरको सामुन्ने चाहिँ दोषी ठहरिनु। त्यसकारण यहाँ भनेको कुरा के छ, भाइ हो एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। हामीलाई एकदमै सिम्पल जसो लाग्ला, हामीलाई एकदमै बानी भएको होला होइन, त्यो भनेर कुरै गर्नु हुँदैन भनेको होइन। के गर्नु हुँदैन भनेदेखि हामीले चाहिँ टियरिङ डाउन हुन्छ अरे, मान्छेको हृदय फाट्ने गरेर हामी कुरा गर्छौँ। तपाईँलाई याद छ, एक मुक्का हिर्काउँदाखेरि मान्छेको चित्त दुख्दैन, तपाईँको कुराले मान्छेको चित्त दुख्न सक्छ।
हाम्रो कुराले मान्छेको लाइफलाई टियरिङ अपार्ट गर्छ। अनि मान्छेलाई हर्ट गरिराखेका हुन्छौँ हामीले, मान्छेको चित्त दुखाइरहेका हुन्छौँ, मान्छेहरूलाई चाहिँ एकदमै एकदमै के छ इन्करेज भएको मान्छेलाई डिस्करेज हामीले गरिरहेका हुन्छौँ। मान्छेको सेल्फ इमेजलाई चाहिँ के छ हामीले एकदमै लोवर बनाइरहेको हुन्छौँ। मान्छे म त के पनि होइन, म के पनि गर्न सक्दिनँ, सेल्फ इमेज भनेर भन्छ नि, त्योलाई हामीले एकदम लोवर गरिराखेका हुन्छौँ। अनि हामीले एक मान्छेलाई चाहिँ एउटा दोषी जस्तोको दोषी आत्मा हामीले चाहिँ क्रिएट गरिराखेका हुन्छौँ क्या हामीले। अनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ कस्तो भनेदेखि हामीले विश्वास गरी अब स्वर्ग जाने मात्र होइन, प्रभु येशूमा विश्वास गरिसकेपछि हामी दिन प्रतिदिन अलिअलि गर्दै भए पनि अलि फिल्टर हुँदै छान्दै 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 प्रोसेस हुँदै प्रोसेस हुँदै हामी बिल्डअप हुँदै अगाडि, यो सबै कुराहरूमा हामीहरू कम गर्दै कम गर्दै कम गर्दै एउटा चाहिँ एउटा के छ, एउटा चाहिँ परमेश्वरको सामुन्ने पर्फेक्ट नभए पनि एउटा के छ असल व्यक्ति चाहिँ हामी हुने। हामी खालि आत्मिक मात्र होइन, हामी असल व्यक्ति पनि हुनुपर्छ। धेरै मान्छे एकदमै आत्मिक हुन्छ तर असल हुँदैन, खालि अर्काको विरुद्धमा मात्र कुरा गरेर बसिरहेको हुन्छ, न्याय मात्र गरेर बसिरहेको हुन्छ। धेरै बाइबल पढेको छ, धेरै वचन प्रचार गरेको छ होइन, धेरै सिकाएको छ, तर असल हुँदैन, आत्मिक हुन्छ असल हुँदैन। अनि त्यो चाहिँ बाइबलले चाहिँ के छ आफूले आफूले दोष देखाइरहेको हुन्छ। अनि हामी चाहिँ परमेश्वरको वचनले हामीले चाहिँ असल बनाउँदै लानुपर्छ, परमेश्वरको वचनले हामीलाई मिलनसार बनाउँदै लानुपर्छ, परमेश्वरको वचनले हामीलाई सहने बनाउँदै लानुपर्छ। अनि जब हामी त्यस्तो हुन्छौँ भनेदेखि अनि परमेश्वरको, किनभने परमेश्वरले हामीले के बनाउँदै हुनुहुन्छ कि यो संसारमा नै हामीलाई बनाउँदै हुनुहुन्छ, त्यस कारण हामी परिवर्तन हुनैपर्छ। हामी परिवर्तन छैनौँ भनेदेखि चाहिँ के छ, मान्छेले यसो हेर्दाखेरि तपाईँले अब धेरै ब्याक्टेरियाहरू धेरै भाइरसहरू भइरहेको ठाउँमा तपाईँलाई it's just a matter of time भनेर भन्छ, खालि समयको मात्र खेल हो, तपाईँ म गिर्छौँ के खासमा चाहिँ हामी लड्छौँ। हामीले अरूलाई लडाइरहेको छ भने हामीलाई लडाउने मान्छे पनि आउँछ, हामीले अरूलाई दोष देखाइरहेको छ भने हामीलाई दोष दिने मान्छे पनि आउँछ, हामीले अरूको एकदमै नराम्रो कुरा गरिरहेको छ भने हाम्रो कुरा गर्ने मान्छे पनि आउँछ। संसार गोल छ हुन्छ नि होइन, गोल त पन घुमेर आइरहेको हुन्छ, उसलाई घसेरेको त म आफै हुत्तिएर गएँ भन्नेहरू थुप्रै छ। त्यस कारणले गर्दाखेरि बाइबलले चाहिँ के भनेको छ, अर्कालाई दोष दिने, अर्कालाई खसाल्ने गरेर अर्काको विरुद्धमा त्यस्तो कुरा चाहिँ नगर भनेर भनेको छ। अनि त्यो खालि नगर अर्काको भलाइको लागि, तपाईँको आफ्नै लागि नगर भनेको हो, तपाईँको आफ्नो लागि नगर भनेको। तपाईँले गर्ने गरिराख्नु भएको छ भने तपाईँको अकाउन्टमा के छ, नेगेटिभ पोइन्ट तपाईँले राख्दै हुनुहुन्छ। रिपोर्ट कार्ड आउँछ भोलि पर्सि होइन, रिपोर्ट कार्ड आउँछ सबैको, तपाईँको पाप क्षमा हुन्छ। खास भन्यो भने तपाईँको पाप चाहिँ क्षमा छ। ख्रीष्ट येशूमा हुनेहरूलाई अब कुनै दण्डको आज्ञा छैन, तपाईँले दण्ड सायद पाउनुहुन्न। तर खालि दण्ड नपाउने कुरा मात्र होइन, तपाईँको लागि इनाम पनि छ परमेश्वरले राख्नुभएको। तपाईँको हरेक असल कामको चाहिँ परमेश्वरले इनाम राख्नुभएको छ। यसको यो इनाम सबैको बराबर इनाम छैन। हामी परिवार एउटै भए पनि हाम्रो सबैको अकाउन्ट फरक छ। श्रीमान श्रीमती तपाईँको यहाँ ब्याङ्क अकाउन्ट एउटै होला, तर स्वर्गमा अकाउन्ट फरक छ है। होइन, म भनिदिन्छु, you have a different account. तपाईँले असल काम गर्ने र तपाईँको श्रीमती असल काम, दुवैजनाले असल काम गर्नुपर्छ। दुवैजना एकै, हाम्रो त अकाउन्ट एउटै हो भनेर हुँदैन। तपाईँले गरेको असल कामको तपाईँलाई आउँछ, तपाईँले गर्नुभएको खराब कामको तपाईँलाईमा भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ, त्यो काम चाहिँ नगर भनेर 11-12 पदमा भनेको छ। अनि अझ तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयो। व्यवस्थाको न्यायकर्ता भयो अरे तिमी चाहिँ। त्यसपछि अब व्यवस्थाको न्यायकर्ता भने चाहिँ के भनेदेखि उदाहरणको लागि यो देशमा पनि नियम छ नि होइन, के के नियम छ भनौँ। अब कसैले पुरानो करारको नियम अनुसार अथवा भनौँ पुरानो करारको नभनौँ, देशकै नियम अनुसार भनौँ, यो देशको नियम अनुसार तपाईँले कुनै गल्ती गर्नुभयो अरे, गल्ती गर्नु यसको सजाय चाहिँ यो हो भनेर लेखिरहेको हुन्छ, 6 महिनाको जेल। ल एउटा भैँसी चोर्यो भने 6 महिनाको झ्यालखाना भने नेपालको नियम छ, मैले थाहा छैन भन्नु उदाहरण मात्रै। भैँसी चोरलाई 6 महिनाको जेल, यो चाहिँ कानुन हो भनौँ न। अनि न्यायकर्ता हुनु भनेको चाहिँ के भनेदेखि तपाईँ एकजना साथीले भैँसीको चोर्यो, तपाईँले लगेर आफ्नो घरमा लगेर उसले 6 महिना थुनिदिनु भयो होइन, तपाईँले के गरिदिनु, भैँसी चोरी यहाँ नियम हेर, यहाँ के लेखाएको छ नियम, भैँसी चोरलाई 6 महिना थुन्ने भनेर लेखेको छ। तिमीले भैँसी चोर्यो, अब म तिमीलाई मेरो घरमा सिँढीमा 6 महिना थुनिदिन्छु। अब हो 6 महिना थुन्ने त हो, त उसको काम होइन नि त। 6 महिना थुन्ने काम सरकारको काम हो, पुलिसको काम हो, वकिलको काम हो, अदालतको काम हो। तर के गर्छ उसले? आफ्नो घरमा लगेर थुनिदिन्छ। न्यायकर्ता भनेको चाहिँ त्यो। परमेश्वरले के भन्नुभएको छ? कसैले नराम्रो गर्छ भने म न्यायकर्ता हुँ, I am the जज, म न्याय गर्छु। तिम्रो you are not जज, तपाईँहरू न्यायकर्ता होइन। त्यस कारणले गर्दा तपाईँले न्याय गर्ने काम बन्द गर्नुहोस् भनेर भने। यदि कसैले चोर्छ, भैँसी चोर्छ भने 6 महिना त के छ, पुलिसले राखेर झ्यालखान राखिरहेको छ। तपाईँको घरमा लगेर कसैले 6 महिना चाहिँ थुन्ने काम तपाईँले गर्न मिल्दैन भनेर चाहिँ भन्नु खोजेको। अनि हामीले यसरी गर्दाखेरि चाहिँ के छ, प्रभुले भन्नु तिमीहरू किन न्यायकर्ता भयो? व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश पनि गर्न सक्नुहुन्छ, तर आफ्नो छिमेकीलाई दोष लगाउनेहरू तिमीहरू को हौ भनेर चाहिँ यहाँ लेखेको छ। त्यस कारणले यो चाहिँ याकुबले लेखेको भयो। अब याकुबले मात्र होइन, प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ यो कुरा चाहिँ। दोष लगाउनेहरू मान्छे चाहिँ तपाईँको दोष लगाउने बानी छ भने you are in danger, तपाईँ खतरामा हुनुहुन्छ। किनभनेदेखि प्रभु येशू ख्रीष्टले मत्ती 7:1 के भन्नुभयो? अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। अरूलाई दोषी नठहराऊ, तिमीहरू पनि दोषी ठहरिने छैन। किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। अरूलाई दोषी ठहराउनेहरू चाहिँ दोषी ठहरिन्छ। को चाहिँ परमेश्वरले कसलाई दोषी ठहराउनुहुन्छ भन्दाखेरि जसले अरूलाई दोषी ठहराइराख्छ त्यो मान्छे चाहिँ परमेश्वरको नजरमा दोषी हुन्छ। ए उसले गर्यो बदमास, उसलाई पनि बदमास, उसलाई पनि बदमास भनेर भन्ने मान्छेलाई परमेश्वरले चाहिँ बदमास भनिरहेको हुन्छ, तिमी चाहिँ बदमास भनेर। अनि पावलले पनि रोमी 2:1 लेखेको छ, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जेसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लाउँछौ त्यसैमा आफू पनि दोषी ठहरिनेछौ, किनभने दोष लाउनेले पनि त्यही काम गर्छ। अनि यो भएकोले गर्दाखेरि अब यो म अब गर्दै गर्दाखेरि त यो हामी सबै पर्छौँ यसमा चाहिँ, होइन? अर्कालाई दोष नलाउने को छ र संसार? मेरो विचारमा हाम्रो 99.9% मान्छेले अरूलाई दोष लगाइसकेको छ, कोही भन्दा कोही कम छैन, होइन यसमा। तर परमेश्वरको वचन आएपछि हात धुने बानी बसालौँ भने चाहिँ दोष नलाउने बानी पनि बसालौँ कि खासमा, होइन? साँच्चीकै नै यो यसले खतरा छ कि यसले चाहिँ। अब त्यो भन्ने त्यसो हो भनेदेखि अब सबै नराम्रो मान्छेलाई पनि छोडिदिने त भन्ने एउटा प्रश्न आउँछ। अब त्यसको काउन्टरमा चाहिँ उसले त नराम्रो काम गरेको, नराम्रो काम गरेको त्यसरी ल दोष लाउँदिनँ गर्दै गर भन्ने हो त होइन। बाइबलमा के भनेको छ? Speak the truth in love भनेको छ। सत्य कुरा चाहिँ प्रेममा बोल भन्नुभएको छ। हामीले कसैलाई सत्य कुरा गर्नुभन्दा अगाडि, हामीले कसैलाई तिमी ठिक छैनौ भन्नुभन्दा अगाडि उसलाई हामीले प्रेम गरेको हुनुपर्छ। तपाईँले प्रेम गरेको छ भने आमा बाउले छोराछोरीलाई के, छोराछोरीले पिट्न पनि पाउँछ। आमा बाउलाई पिट भनेको छ। किन पिट भनेको छ? किनभने आमा बाउले छोराछोरीलाई प्रेम गरेको हुन्छ, त्यस कारण पिट्ने अधिकार छ। तपाईँको हृदयमा माया छ भने तपाईँलाई हप्काउने अधिकार छ। तर तपाईँमा माया छैन, तपाईँमा प्रेम छैन भने तपाईँले के पनि भन्ने अधिकार छ। तपाईँको छुट्टै एकाउन्ट छ, अर्को अर्कै छुट्टै एकाउन्ट छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ? अब परमेश्वरलाई नचिनेको हो भनेदेखि त जसरी जे पनि भयो, तर परमेश्वरलाई चिन्ने भएकोले गर्दाखेरि नम्बर 1, संसारको जसोसुकै पापी भयो, व्यभिचारी स्त्रीलाई प्रभुले के भन्नुभयो? होइन, व्यभिचार त धेरै ठुलो पाप हो नि त। तर भन्नु कसरी म पनि दोष लाउँदिनँ, छोडिदिनु भयो प्रभु येशू ख्रीष्टले। हो, प्रभुले किन छोडे तपाईँले त्यो नछोड्नु पर्ने, यस्तो त ठुलो पाप हो त यो, होइन? तर होइन छोडिदिनु भयो उहाँले। कुनै पनि गल्ती यस्तो छैन जुन चाहिँ क्षमा गर्न नसकिने होस् के। तपाईँले याद गर्नुहोस्, तपाईँ कतिले ओहो मेरो चाहिँ एकदमै खतम पाप गरेँ भन्ने लाग्ला। संसारमा कुनै पनि यस्तो पाप छैन जुन पाप चाहिँ परमेश्वरले क्षमा गर्न नसकेको होस्। अनि संसारमा यस्तो कुनै मान्छे छैन जसलाई परमेश्वरको क्षमा नचाहिएको होस्। तपाईँले ओहो म अब ठुलो पापी हो, म चाहिँ होइन भन्ने तपाईँको लाग्छ भनेदेखि तपाईँ जतिसुकै धर्मी सम्झिनुहोस्, परमेश्वरको क्षमा नपाउने हो भने तपाईँ नर्क जानुहुन्छ, होइन? यो कुराहरू आउँछ। अनि तपाईँले दण्ड पाउनुहुन्छ, तपाईँले के पनि गल्ती गर्नुभएको छैन, तर तपाईँ दण्डको भागी हुन्छ। यहाँनिर तपाईँले व्यवस्थालाई के गर्नुभयो? व्यवस्थालाई दोष लगाउनु भयो, व्यवस्थाको विरुद्धमा बोल्नुभयो, तपाईँ न्यायकर्ता बन्नुभयो। परमेश्वर मात्र न्यायकर्ता हो, त हामी न्यायकर्ता होइन। त्यस कारणले गर्दाखेरि हामी न्यायकर्ता नहौँ, अरूलाई सच्याउनु पर्छ, तर हामीले अरूलाई प्रेममा सच्याउनु पर्छ।
यदि हामीले प्रेममा सच्याएन भने चुप लाएर बसेको पनि ठिक छ। तपाईँले प्रेममा सच्याउन सक्नुहुन्न भनेदेखि तपाईँ चुप लाएर बस्नुहोस्, होइन? तपाईँले सच्याउनु पर्दैन। आजभोलिको समयमा हाम्रो आफ्नो छोराछोरीलाई सच्याएर सच्याउनु कति गाह्रो छ, होइन? भनेकै मान्दैन छोराछोरीहरूले, गर भने भनेर बसिरहेको हुन्छ। अर्काको छोराछोरीलाई सच्याउनु पर्छ भन्ने चाहिँ तपाईँ नसोच्नुहोस्। भोलि पर्सि आफ्नो छोराछोरी पाएपछि थाहा पाउँछ, होइन, कति गाह्रो छ छोराछोरीलाई गरेर नभनेको कुरा। त्यस कारणले गर्दाखेरि मण्डलीमा हामी एकअर्कालाई हप्काउन छैन, कसैलाई पनि नहप्काउनु सक्छ। म पास्टर भए पनि म हप्काउँदिनँ, होइन? म हाम्रो अगुवाहरूलाई पनि भन्न चाहन्छु, होइन, नहप्काउनुहोस् प्लिज, कहिले पनि नहप्काउनुहोस्, कसैलाई पनि नहप्काउनुहोस्, त्यो हाम्रो जिम्मा होइन। क्वायरको लिडरहरूलाई पनि भन्छु, कहिले पनि नहप्काउनुहोस्, होइन? हाम्रो अधिकार छैन कसैलाई पनि हप्काउने। तपाईँले कसैलाई भन्नुहुन्छ भने प्रेममा आदर साथ प्रेम गरेर आदर गरेर अनुरोध गर्नुहोस्। मानेन भनेदेखि तपाईँले भनेको मान्नै पर्छ भन्ने छैन, मैले भनेको मान्नुपर्छ भन्ने छैन। हामीले परमेश्वरको वचनबाट के गर्न सक्छौँ? चेतावनी दिन सक्छौँ। परमेश्वरको वचनले यो भनेन भनेदेखि यस्तो हुन्छ, तपाईँ नर्कै जाने हो भनेदेखि you're welcome to go भनेर हामी भन्नुपर्ने हुन्छ। परमेश्वरले स्वर्गबाट त हामीले जबरजस्ती गर्नुहुन्न भने हामी को हौँ कसैलाई जबरजस्ती गर्ने? त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ? प्रेममा आदर साथ रिक्वेस्ट गर्नुपर्छ, होइन? वचनबाट भन्नुपर्छ। हामी भनौँला प्रेम साथ, हामीले कसैले यो गरिदिनुहोस् भनेर भनौँला, तर कसैले कसैलाई नहप्काओस्, दोष पनि नदियोस्, होइन? तर के गरोस्? प्रेममा एकअर्कालाई सच्याओस्, हाँसेर सच्याओस्। त्यो गऱ्यो भने हामी एकअर्कालाई क्षमा गर्दै, होइन, कस्तो कस्तो गल्ती प्रभुले हाम्रो क्षमा गर्नेवाला छ, अरूको गल्तीले क्षमा गरे के पनि हुँदैन, होइन? कुनै पनि मान्छे you don't have to be right, तपाईँले सधैँ ठिक गर्नुपर्छ भन्ने छैन। कहिले एक दुईवटा मिस्टेक गरे पनि ठिक छ। परमेश्वरले हजार गल्ती माफ गर्नुहुन्छ। परमेश्वरले, हाम्रो परमेश्वरले के भन्नुहुन्छ, तिम्रो हजार गल्ती माफ हुन्छ भनेर उहाँले भन्नुहुन्छ। तिमी पनि माफ गर्न सिक, हजार गल्ती माफ गर्न सिक, प्रेम गर्न सिक, सच्याउन सिक। हामीले सच्याएर चाहिँ के गर्छौँ? एकअर्कालाई बनाउँछौँ। जब हामी एकअर्कालाई बनाउँछौँ भनेदेखि अनि परमेश्वर राज्य आउँछ कि त्यहाँनिर। तर जब हामीले एकअर्कालाई दोष दिन थाल्छौँ, खसाल्न थाल्छौँ, खिसीटिउरी गर्न थाल्छौँ भनेदेखि हामीले चाहिँ के गर्छौँ? अरूको होइन, आफैले दोष, परमेश्वरबाट चाहिँ हामीले दोष पाइरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि यही यो याकुबले हामीले धेरै नै यो व्यवहारिक कुराहरू भनिरहेको छ, होइन? अब मलाई नै भन्यो के हो भन्ने चाहिँ नसोच्नुहोस्, मैले मलाई पनि भने यो वचनहरू सबैलाई पर्छ, नपर्ने एकजना पनि छैन होला, होइन? किनभने मलाई पनि पर्छ पर्सनल्ली, होइन? मैले पनि गरेको छु, त्यस कारण यो गर्दाखेरि अब कसरी भन्ने, होइन, म यसको यस्तो भन्ने पनि लागेको थियो मलाई, तर के गर्ने, परमेश्वरको वचनले चाहिँ आफूलाई दुई धारी तरवार भने त्यो हो। परमेश्वरको वचनले के गर्छ? दुई धारी तरवार भनेको चाहिँ यसरी काट्दाखेरि पहिला आफूलाई काट्छ, अरूलाई काट्ने हो कि। तर कहिलेकाहीँ चाहिँ हामी पास्टरहरूले कसरी चलाउँछौँ? यसरी चलाउँछौँ, यसरी दुई धारी हो, दायाँ बायाँकोलाई मात्र काट्ने, आफूलाई नकाट्ने, त्यो चाहिँ होइन। दुई धारी तरवार भयो भने त्यो अर्कै भयो त्यो। तर हामी के गर्छौँ? आफूलाई काटेर अरूलाई पनि काट्छौँ। अनि यो हामीले दिएको वचन सबैको लागि हो, हामी सबैसँग यो कमजोरी छ। तर अघि मैले भनेको जस्तै यो एकदम सिरियस छ कि एकदम सिम्पल छ, एकदम सिरियस छ। हामी नेपालीहरू नेपालमा साधारण साधारण रोगले मरिरहेको मान्छेहरू हौँ। आत्मिक रूपमा पनि त्यसो नहोस् भन्छु। आत्मिक रूपमा पनि बिचरा अरूलाई, होइन, राम्रै प्रार्थना गर्थ्यो, राम्रै बाइबल पढ्थ्यो, चर्च सधैँ जान्थ्यो, दशांश दिन्थ्यो, अर्को छिमेकीले के के भनेर उता इनाम सब गएछ उसको भन्ने चाहिँ नहोस्, होइन? किनभने त्यो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाएको छ। र यो परमेश्वरको वचनले एकदम धेरै धेरै थुप्रै ठाउँमा छ यो वचनमा, प्रभुको प्रार्थना पनि छ, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, होइन? प्रभुले पनि प्रार्थनामै सिकायो, हरेकचोटि प्रभुको प्रार्थना गर्दा प्रभु मेरो पाप क्षमा गर्नु, जसरी मैले मेरो विरोधीको मेरो विरुद्धमा पाप गर्नेलाई चाहिँ मैले ट्रिट गरेको छु, मलाई त्यसरी ट्रिट गर्नुहोस् भनेर तपाईँ हरेकपल्ट प्रार्थना गर्नुहुन्छ प्रभुको प्रार्थना गर्नुहुँदाखेरि। त्यस कारणले गर्दाखेरि यो एकदम सिरियस हो। परमेश्वरले तपाईँलाई कसरी ट्रिट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ आफ्नो विपक्षको मान्छेलाई, आफूलाई मन नपर्ने मान्छेलाई गरेको व्यवहार चाहिँ प्रभु मलाई यसरी व्यवहार गर्नुहोस् भनेको चाहिँ हो भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। र अनि शत्रुलाई पनि प्रेम गर भनेर भन्दाखेरि जब प्रेम गर्नुहुन्छ परमेश्वर प्रभु मैले पाप गरेँ पनि मलाई प्रेम गर्नुहोस् भन्न सक्नुहुन्छ तपाईँले। ल, किन तपाईँले गर्नुभएको छ नि त, उसले एकदम मलाई चित्त दुखाएको छ, तर प्रभु तपाईँको कारण म उसलाई येशूको नाउँमा क्षमा दिन्छु भनेर तपाईँले भन्नुभएको छ भनेदेखि तिमीले त क्षमा दिएको छ, तिमीले अरूलाई गरेको कारण you're forgiven, तिम्रो पनि क्षमा गर्छु म।
भनेर उहाँले भन्छ। तिमीले त क्षमा गरेन भनेदेखि तिमीले किन नगरेको? तिम्रो हृदयमा गरेको तिम्रो व्यवहार अनुसार चाहिँ तिम्रो व्यवहार हुन्छ भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि यो एकदम सिम्पल कुरा हो, साधारण कुरा हो, तर साधारण कुराले मार्छ मान्छेलाई। झाडा पखालाले हाम्रो छोराछोरीहरू थुप्रै नेपालीहरूले झाडा पखालामा छोराछोरी गुमाएको जस्तै साधारण अर्काको सँगको दुर्व्यवहारमा हाम्रो चाहिँ आत्मिक जीवन खतम नभएको होस्, होइन? आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हाम्रो जीवन प्रभु तपाईँ परमेश्वरको सामुन्ने छ। हामी कोही पनि ठिक छैनौँ, कोही पनि धर्मी छैनौँ। हामी सब तपाईँको व्यवस्थाको विरुद्धमा पापीहरू छौँ। तर पनि प्रभु हामीले आफू कति पापी छौँ भने बिर्सन्छौँ, तर अरूको न्याय गर्न हामी एकदम सिपालु छौँ, अरूको दोष देख्नमा हामी सिपालु छौँ। अनि हामी प्रभु तपाईँको वचनले हामीलाई अरूलाई दोष नलगाऊ भनेर भनेको छ प्रभु, हामी अरूलाई दोष नलगाउने व्यक्ति हामी बन्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समयमा हाम्रो सञ्चालक पुनम बहिनीलाई दिन्छु।